चुनाव अघि फागुन 15 गते चितवनको चुनावी सभामा रास्वपाका वरिष्ठ नेता तथा प्रधानमन्त्रीका प्रस्तावित नेताका रूपमा बालेन्द्र शाह बालेनले हेटौडा सिमेन्ट उद्योगको नामै लिएर यसलाई वाइवाइ चाउचाउ जस्तै विश्वभर चिनाउने गरी सञ्चालन गर्ने घोषणा गरेका थिए। हाम्रो देश अहिले हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ, त्यहाँ मेसिन पनि छ, मेन पावर पनि छ, खाने पनि छ, तर बन्द छ। शाहले भनेका थिए, अब चल्नु पर्यो, नेपाली कांग्रेसको वाइवाइ फ्याक्ट्री जस्तै अब त्यो पनि चल्नु पर्यो, पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा बढी देशमा जानु पर्यो। अहिले उनकै नेतृत्वमा सरकार बनेपछि चल्दै बन्द हुँदै गरेको हेटौडा सिमेन्ट उद्योगका कर्मचारीहरू उद्योगले गति लिने विश्वासका साथ हर्षित भएका छन्। वार्षिक करोडौं रकम घाटा बेहोरी रहेको यो उद्योगले सञ्चालन भन्दा बढी बन्द भएर रेकर्ड बनाएको छ। भदौ 24 गतेदेखि बन्द भएको यो उद्योगले 14 गते शनिबारदेखि क्लिङ्कर उत्पादन सुरु गरेको छ। लामो समयदेखि बन्द रहेको यो उद्योग पछिल्ला केही वर्षहरूमा केही दिन खुल्ने र फेरि लामो समय बन्द हुने क्रम निरन्तर चलिरहेको छ। अन्तिम पटक गत वैशाख पहिलो सातादेखि उत्पादन सुरु गरेको हेटौडा सिमेन्ट उद्योग 4 हप्ता जति सञ्चालन भएपछि पुनः बन्द भयो। त्यसपछि फेरि केही समय सञ्चालनमा आएको उद्योग भदौ 24 यता बन्द अवस्थामा छ। तर बन्द हुनुको कारण भने त्यति बेला मुलुकमा भएको जेएनजी आन्दोलन नभएर उद्योगले बेहोरी रहेको आर्थिक संकट मुख्य रहेको सहायक प्रबन्धक भक्तिराम श्रेष्ठ बताउँछन्। चुनाव पूर्व नै उद्योग सञ्चालन गर्ने प्रयास गरे पनि कर्मचारीहरू चुनावमा खट्नुपर्ने भएका कारण नसकेको उनको भनाइ छ। उत्पादनमा ढिलाइ हुँदा बल्ल बल्ल जोहो भएको सामग्री नाश हुने चिन्ता व्यक्त गरिरहेका उनले संयोगवश बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको दोस्रो दिनदेखि नै क्लिङ्कर उत्पादन सुरु भएको जानकारी दिएका छन्। वर्षौंदेखि भोगिरहेको वर्षेनीको करोडौं आर्थिक घाटा, कर्मचारीको अभाव र सिमेन्ट उत्पादनका लागि आवश्यक कच्चा पदार्थ खरिद गर्न नसकेका कारण उद्योग वर्षमा केही दिन सञ्चालन हुने र बन्द हुने गरेको छ। श्रेष्ठ प्रवेश गर्दा उद्योगमा 1100 कर्मचारी थिए, अहिले त्यो संख्या घटेर 136मा सीमित भएको छ। एकातिर जनशक्तिको अभाव, अर्कोतिर प्लान्टमा जोडिएका पुराना मेसिनका कारण सोचे जस्तो उत्पादन गर्न सकिरहेका छैनौं। श्रेष्ठ भन्छन्, आर्थिक अभावका कारण यसलाई चाहिने बढी लागत लाग्ने कोइला लगायत कच्चा पदार्थको आपूर्ति समेत हुन सकेको छैन। हाल उद्योगका लागि स्वीकृत दरबन्दी 655 जना हो, तर विज्ञको टोलीले सर्वेक्षण गरेर 541 जनाको दरबन्दी मन्त्रालयमा पठाएका छन्। अहिले 4 सिफ्टमा चल्ने भएकाले कम्तीमा 400 हाराहारीमा कर्मचारी भए पनि उत्पादनलाई निरन्तरता दिन सकिने श्रेष्ठ बताउँछन्। तर त्यसका लागि सरकारले प्रक्रिया अघि नबढाउँदा समस्या भएको उनको भनाइ छ। बालेन नेतृत्वको सरकारले यसलाई निरन्तरता दिनेमा उनी आशावादी छन्। हाल उपलब्ध कर्मचारीले दोहोरो तेह्रो ड्युटी गर्नुपर्ने अवस्था छ। त्यसैमा सबै विभागमा दक्ष कर्मचारी नै अपुग छन्। उद्योगको केल विभागमा मात्रै 4-5 जना बर्नरको तत्काल नै आवश्यकता छ। उद्योगले तत्कालका लागि 25 करोड रकम ऋण स्वरूप सहयोग गर्न मन्त्रालयलाई आग्रह गरेको छ। अहिले उद्योगको कुल दायित्व 1 अर्ब 16 करोड छ। सिमेन्ट उत्पादनका लागि चाहिने कच्चा पदार्थ खरिद र बिग्रिएका मेसिनका पाटपूर्जा बनाउन चाहिने रकम एकातिर छ भने अवकाश भइसकेका कर्मचारीलाई समेत भुक्तानी दिन नसकेको समस्या अर्कातिर छन्। श्रेष्ठका अनुसार अहिले उद्योगलाई कच्चा पदार्थमा 31 करोड, स्पेयर्स पार्ट्समा 2 करोड 33 लाख र कर्मचारीका लागि 60 करोड दायित्व रहेको छ। 79 सालदेखि अवकाश भएका कर्मचारीलाई भुक्तानी गर्न नसकिएको उनले बताएका छन्। 4 वर्ष अघि सेवानिवृत्त भएका कर्मचारीलाई समेत उद्योगले भुक्तानी दिन सकेको छैन। श्रेष्ठले 34 महिनाको पे ब्याक सेड्युल सहितको आर्थिक प्रस्ताव मन्त्रालयमा पेश गरे पनि कुनै जवाफ नआएको बताएका छन्। उद्योग घाटामा जानुका पछाडि प्लान्टमा जोडिएका पुराना मेसिन पनि कारण रहेको कर्मचारीहरू बताउँछन्। उद्योगको वार्षिक उत्पादन क्षमता 722 टन बराबर हो, तर क्षमताभन्दा कम परिमाणमा सिमेन्ट उत्पादन गरेका कारण उद्योगले सञ्चालन खर्च पनि धान्न सकिरहेको छैन। उद्योगको किल विभागमा कार्यरत कर्मचारी रुबिन माझी धेरै पछि खुलेका निजी उद्योगहरूले आधुनिक प्लान्ट जडान गरेका कारण झण्डै दोब्बर भन्दा बढी नियमित उत्पादन गरिरहेको, तर प्रशस्त पूर्वाधार हुँदा पनि हेटौडा सिमेन्ट उद्योगले भने विविध समस्यासँगै पुरानो प्लान्टकै कारण उत्पादनमा गति लिन नसकेको बताउँछन्। निर्वाचनको एक हप्ता अघि भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका शाहले देशका उद्योग कल कारखानाहरूलाई चलायमान बनाउने र रोजगारी सिर्जना गर्ने पार्टीको रूपमा रास्वपा अघि बढ्न चाहेको बताएका थिए। उनले चितवनमा भाषण गरेको 10 दिनपछि देशमा सम्पन्न निर्वाचनको परिणाम करिब आइसकेको थियो। उनी बालेनको पार्टी रास्वपाले सरकार बनाउन मिल्ने गरी चुनावको परिणाम आइसकेको थियो। चुनावको परिणामले हेटौडा सिमेन्ट उद्योगका कर्मचारी खुसीले यसै गदगद थिए। भूगर्भविदका अनुसार कार्यरत सबिन शर्माले गर्छौं भन्ने नेताहरूले चुनाव जितेका कारण आफू आशावादी भएको बताए।
उद्योगको संकट आर्थिक अभाव भए पनि कुशल व्यवस्थापक भएको खण्डमा उत्पादन गरेर कर्मचारी पाल्न समस्या नहुने उनको बुझाइ छ। उनले उद्योगमा चल्ने राजनीतिक खिचातानी, कर्मचारीको अभाव, खरिदका जटिल प्रक्रिया आदि कारणले चल्न नसकेको भन्दै यसको प्रमुख कारण व्यवस्थापकीय अभाव भएको बताए। उनले अबका प्रधानमन्त्री बालेन आफै पनि इन्जिनियर पृष्ठभूमिको भएका कारण पनि यस्ता उद्योगहरू सञ्चालन हुने विश्वास व्यक्त गरेका छन्।